लाइन लागेर तलैबाट सबै सामानहरू मगाउनु भएको रहेछ। मजाले अम्लिसो बारी टार रहेछ यहाँनिर चाहिँ, रमाइलो रहेछ। चपेटीको सेकुवा खाने ठाउँ।
सेकुवा खाने ठाउँ यो हो ल, भति सेकुवा कर्नर।
उहिले हामी कहिले यो पुल बनिन्ला भनेको मम्मी तपाईँकै पालामा चढ्नु पाउनु हो। लु हाम्रो आमा यहाँ नमस्कार गर्दै हुनुहुँदैछ।
नयाँ पहिलोपल्ट चढ्दैछौँ यहाँनिर।
अस्ति रवि जाँदाखेरि बिहेमा जानै जाने पर्यो त, आज पञ्चमी जाँदाखेरि सब सुदैमा जाने परेछ। यहाँ पनि जमलङ्गै रतुवा त त्यहीँ रहेछ, त्रिशुली जस्तै।
नपराउनु।
कराएर अहिले हाम्रो गुरुजीले स्टिङ छोड्ला है बहिनी। मेरो आमा हार्ट एट्याक हुन्छ है बहिनी।
लिम्बूको छोरी होइन?
मलाई 16 वर्षले छोयो भने जस्तो बिचराहरू।
अलिकति चिनपिङ खाना परेले त्यो अनि सिस्नु झ्याउ कहाँबाट आउने अनि?
त्यही त।
डरले गर्छ नि यस्तो ठाउँदेखि खोल्छ।
हाम्रो आमा त खोलाको बोट हेरेर लट्ठै हुनु हुँदैछ होला नि मम्मी। खोलाको बिचमा दोकान गरेर बसिरहेको छ। नेपालीहरूलाई गोर्खाली भनेर त्यसै भनेको होइन नि। हजुरहरू चाहिँ पहिलोचोटि हो कि सधैँ पनि आउनु भएको थियो? ए हो।
नडराउनु न।
खोइ बोलाउँदा सुन्छ भन्छ, कस्तो फोनै नलागेको हौ। कहिले सिममा फिल्ममा पो हिँडेको थियो त हौ यस्तो त। मकै बारी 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 बारी। हुस्से घारीले केही देखिँदै छैन गाँठे। यहाँनिर पञ्चमीको स्कुल चाहिँ उयो धुपीको उतापट्टि रहेछ, हुस्सेले देख्दा पनि नदेखेको क्या। पाँच थरको इलामको बिचमा जस्तो छ है हालखबर, झापामा गर्मीले खलखली। ए लु भाइ बाई बाई। बहिनी साह्रै डराउने छ यहाँ।
फेरि कस्तो हामी दिदी बहिनी जस्तै क्या सबैजना हेर्नु, सबै एउटै।
लु जिउ थाम्दा पनि सक्दो छुइनँ है। लु ल।
ल मुना चिलो अनि हाम्रो फुपू खाल जस्तो छ नि। तलैबाट सबै सामानहरू मगाउनु भएको रहेछ। हामी त सोप सोप आइपुग्यौँ। नट नमस्कार। जय कलेम्बा वान माइली छन् टाबाना रहेछ। है उहिले जुनुपा रुँदा रुँदा आजकल त नरुनुको है माइली, झन् फुपू काइलीलाई झन् गाह्रो हुन्छ भनेर हामी त यहाँनिर थमथमाउँदैछौँ।
यो माइली त म कति थामेर बसेको।
बसेको दह्रो हुनु सिक्नुपर्छ, जुनुमा रुनु हुँदैन। अनि म पनि त अनि एक कल फोन गर्नु पनि सक्दै छैन, के गर्नु। अनि म चाहिँ होस् फोन पनि गर्दिनँ, अब एकैचोटि काममै जानु पर्यो भनेर नि। अब त्यो हेलो भन्नु बित्तिकै मुटु यहाँनिर सास त्यो कस्तो कति मनको ढुङ्गाले थिचेर सास ओगटेको जस्तो हुन्छ नि। अब उहिले हाम्रो छेमाले भन्थ्यो के गर्नु बाबुआमा भनेर उ गर्नु भएन जाऊ भन्नु पर्दो रहेछ भन्थ्यो।
अनि त के कुरामा तपाईँको चित्त बुझेन, यस्तो यस्तो जानु भन्दै भन्दो रहेछ नि।
अनि त्यो सास्ती सहनुभन्दा त
हामी बस्नलाई श्रीमती काइलीलाई आशीर्वाद दिनु होस्।
हेलो, हजुरहरूलाई स्वागत छ जुनु जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। आज चाहिँ हामी स्पेसल हाम्रो फुपू काइली प्यारी हाम्रो आमाको काइलीकोमा चाहिँ हिङखोला गइरहेको छौँ। हजुरहरू पनि हामी सँगसँगै गएर हाम्रो पहाडको के कस्तो हालखबर छ होइन, के कस्तो त्यहाँको वातावरण छ हजुरहरूले पनि हेरेर जे भए पनि सुख दुःख बाँडौँ, एक अर्कामा सेयर गरौँ होइन त साथीहरू। ओह रवि स्ट्यान्ड हाम्रो दमक झापाको। हामी चाहिँ आज हाम्रो सर हाम्रो ठुलीलाई चाहिँ पञ्चमी हिङखोला लाँदैछौँ है। हेलन हाम्रो झापाको रवि स्ट्यान्ड भन्नुहुन्छ भने यस्तो छ रवि स्ट्यान्ड कालुनन्द चोकदेखि थोरै मासतिर। ओह भाइलाई धेरै धेरै धन्यवाद छ आमा हजुरको सामानहरू सघाउ पगाउ गरिदिएकोमा। पञ्चमी जाने भारी चाहिँ एकदम लोड भइरहेछ है साथीहरू। मान्छेहरू त प्याकम प्याक भइरहेछ त बर्खामा भए पनि। ओढ्ने लुगाहरू चाहिँ नभिजोस् बर्खामा। पहाड मधेस गर्ने गाडीहरू त टनाटन बस पार्कमा जत्तिकै हुँदो रहेछ त हौ रवि स्ट्यान्डमा पनि। जहिले हाम्रो ज्ञानु भाइले घरैबाट टिप्ने गरेको थियो है, योचोटि चाहिँ हाम्रो ज्ञानु भाइ पहाडतिर हुनुहुँदो रहेछ, त्यही भएर आज चाहिँ स्ट्यान्डमै हामी आएर जाँदैछौँ।
यो पछाडि राखिदिन्छु ल।
ए हुन्छ, उतापट्टिबाट।
कसरी गाडी चलाउनु नि यस्तो भिडमा? ए गाडी हिँड्छ है गाँठे कता हो? ड्राइभरै बिना गाडी गएको गएकै होला। I I I I I I भन्दै फिल्ममा जस्तो बच्चा गर्दै पुरा हाम्रो आमा सेवा ढोक गर्दै हुनुहुन्छ यहाँ। विश्वकर्मा बाबाले रक्षा गर्नु नै।
साह्रै ढिलो गर्नुभएको हो अनि 8 बजी भन्नुभयो र
हेलो
फाइनल्ली हामी चाहिँ अब लाग्यौँ पहाडको चिसो
9 बजी गरिदिने।
ए दिदी, मैले गर्दा ढिलो हुने होइन क्या, प्यासेन्जरले गर्दा ढिलो हुने हो नि त।
पानीको हावा खानु। यता थालनन्द चोक तलतिर अब रबीतिर लाग्दैछौँ उत्तरतिर।
व्यवसाय
हामी सबैको यात्रा सफल रहोस्।
फालेर
इष्टमित्र दिदीबहिनीहरू सबैजनालाई अरू सब छँदै गुरुजी स्पेसल हुनुहुन्छ होइन, टेन्सन गर्नु पर्दैन।
भइहाल्छ नि, के टेन्सन हो। आइको छुरीले तैँले
फिल्लिली बनाएको छ अहिले त ज्ञानु भाइले भन्छ, अब कुन खालको फिल्लिली हो आज हेरिन्छ। अब रबी लाग्यो भन्नाले पनि अझै माथिबाट चाहिँ पञ्चमीतिर छुट्टिन्छ है।
गाडी चढेँ म भर्खरै।
अँ बेलडाङ्गी छोडियो।
बेलुका चाहिँ छोड्यो।
चपेटीको सेकुवा खाने ठाउँ, मान्छेहरू चपेटी पिक्निक आउने, सेकुवा खानु आउने यतैतिर त।
सेकुवा खाने ठाउँ यो हो र, भति सेकुवा कर्नर।
हामी यो खोलाको बाटो पनि यही बाटो हो कि अर्कै बाटो हो?
गुड मर्निङ हजुर।
खोलाको बाटो र यो पुलको बाटो जाने।
पुलको जाने बाटो त्यही हो, खोलाको बाटो अर्को छ हौ।
ए खोलाको बाटो भने चाहिँ तलबाट छुटिने हो।
तलबाट पनि छ, यहाँबाट पनि छ माथि।
खुला बाटो भनेको त ढोकै ढोकामा अप्ठ्यारो हुन्छ नि, ढोकेर ढाड दुख्ने।
सबै चपेटीले त यस्तो घरहरू पो रहेछ।
हजुर।
चपेटीमा पनि बजार लाग्छ र?
चपेटीमा हामी उहिले मेला लाग्दा यहाँ
ए मेला पनि लाग्छ उहिले?
अनि मेला पनि लाग्दथ्यो त, अहिले पनि लाग्छ होला। उहिले हामी यतातिर
नमुना बस्ती जस्तै पो रहेछ।
चुलाचुल्ली के गर्यो अनि के गर्न मिल्छ त्यही गरौँ ल, त्यही गरौँ।
के अरे गाडी डुबेको?
कहाँको गाडी हो?
यता हो, अस्ति मऱ्यो नि मान्छे,
ए त्यो
सासु आमासँग थियो त एउटा नानी र मोटी आइमे हौ, यहीँबाट को
त्यहाँबाट खसेको है।
पुलबाटै खसेको हो।
खसेको होइन,
माटो भाँसिएर चाहिँ छेउपट्टि त्यस्तो भएको छ है। डर, छेउपट्टि त नजानु पर्ने रहेछ है बर्खामा त।
गाडी भाँसिन्छ नि त हौ, त्यो अनि बलुवा हुन्छ।
यो के बाटो बनाउनलाई ढुङ्गा राखेको हो क्या हो?
एक साइड पिच गर्न आँटेको।
त्यस्तो त नि आमासँग
खोलाको किनारै किनार त माथि मुनाङ मुस्ताङ गएको बाटो जस्तो पो हुँदो रहेछ त हौ यहाँनिर त।
हो त्यस्तै रहेछ त्यो।
सधैँ खोलाको बाटो हिँडिन्थ्यो, योचोटि फाइनल्ली आमासँगको यात्रामा चाहिँ अब हिङ खोला जाँदाखेरि चाहिँ
त्यस्तै बाटो रहेछ।
पुरा टर्न के भन्छ टर्निङै टर्निङ।
इलामबाट जाँदा पनि यस्तै छ नि, इलामबाट जाँदा पुलबाट हिँड्दा
ल है मम्मी, कहिले यो पुल बनिन्ला भनेको मम्मी तपाईँकै पालोमा चढ्नु पाउनु हो लु। हाम्रो आमा यहाँ नमस्कार गर्दै हुनुहुँदैछ।
नयाँ पहिलोपल्ट चढ्दैछौँ यहाँनिर।
आज हाम्रो फुपू काइलीको घर जाँदा चाहिँ हामी पुलको बाटो पनि चढियो है गाँठे।
पहिला
मान्छे
हामी त कान्छीको घर गएको
पुलको बाटो नचढी मरिन्छ भनेको त मम्मी चढ्नु पाइयो नि। अझै रविसम्म सरर गाडीमै रोटैमा घरमै पुग्नु पाउनु हुने रहेछ।
म त अन्त हिँड्नु पऱ्यो भने त कहाँ गइन्छ रोटेमा।
बल गर्ने बेला भात चाहिँ खानु छोड्नु भएन है मम्मी। जस्तै वज्रपात चट्याङ परे पनि, असिना परे पनि, हुरी बतास आए पनि भात चाहिँ खानु छोड्नु भएन।
बिमारी मान्छे
हजुर आमा पर सीतापुरी भाइहरूसँग आज नन्द काइलीको पुसै खस्नु भएको छ, अनि काममा जाँदै गरेको नि।
मेरो नन्द भाइ खस्नु भएको छ।
हामी पनि
तपाईँहरू पनि काममै?
कान्छीको सासु हो।
तपाईँहरूको चाहिँ कुन ठाउँ? त्यही खोलै?
कान्छीको सासु हो,
हाम्रो यता नयाँ बस्ती भन्छ पञ्चमी मन्दिर।
कान्छीको सासु अरे है
ए पञ्चमी मुनतिर।
हजुर
कान्छीको सासु भनेको
कान्छीको सासु हाम्रो चाहिँ।
बहिनी दिदी बहिनी हो।
बहिनी कान्छीको नि, तपाईँ चाहिँ फुपू काइलीको हो भन्नुहुँदैछ होला।
म चाहिँ काइली परे यहाँ छु होइन।
ल है, अस्ति रवि जाँदाखेरि बिहेमा जानै जाने पर्यो त, आज पञ्चमी जाँदाखेरि सब सुदैमा जाने पर्यो। सुदै भन्छ होइन त्यसलाई?
सुधै भन्छ,
ल है इष्टमित्रहरू, जुन जीवनको चौतारीलाई सब्सक्राइब हान्नु है युट्युब च्यानलमा।
सुधै सुधैमा जान्छ।
दिदी बहिनीहरू। अघि दाहिनेपट्टि खोला थियो, अहिले देब्रेपट्टि भनेपछि हामी खोला पार तरेर चाहिँ उकालो लाग्दैछौँ है।
यात्राले खाना राम्रो हुन्छ, घाँस राम्रो हुन्छ।
अब हाम्रो देशको कर्णधारहरू चाहिँ पुरा हिँडेर जाँदैछ। तल झापातिर भने घरमै गाडी आउँथ्यो,
हिँडेर
त टनाटन निस्केर। यो चाहिँ नन स्टप गए जस्तो छ।
त्रिशुली जस्तै यताबाट पहिरो झर्ने, दक्षिणपट्टि रतुवा खोला, डरमर्दो पो रहेछ यहाँ त बर्खामा त।
दोकान ठ्याक्कै अब यहाँदेखि हामी यता छुट्टिन्छौँ, उता लालुमा।
अब यहाँ छुट्टिनु पर्यो।
भेट पोख्या कना।
बाटो छुट्टिने हो। हाम्रो आमालाई मनपर्ने खोलाहरू त मकै सजाए जत्तिकै सजाइरहेको छ।
कालीलाई छोडेछ
खोला त टन्नै हुने रहेछ। मझुवा खोला र रतुवा खोलाको बिचमा मिलनलाई चाहिँ दोभान भनिँदो रहेछ।
खाइहरू पनि त पोस्टहरू यहाँ 10-15 मिनट ल अब।
यो खोला चाहिँ कस्तो
मम्मी यहाँ हेर्नु है, यहाँदेखि यो दोभानदेखि यता दाहिने गयो भने रवि, यता गयो देब्रे साइड गयो भने अब तपाईँको नन्दको, साइलीको, काइलीको घर यताबाट सरर जाँदो रहेछ। यहाँ रतुवा खोलाको किनारै किनार बाटो छुट्टिँदो रहेछ है। त्रिशुलीको किनारै किनार, उसको चाहिँ रतुवाको किनारै किनार हुँदै जाँदो रहेछ।
यो चाहिँ रवि जाने बाटो।
रवि जाने बाटो।
आम्मामा यस्तो धरधरै लागेकोमा चाहिँ साह्रै खतरा हुँदो रहेछ है।
गाडी।
नपराउनु नपराउनु।
कराएर अहिले हाम्रो गुरुजीले स्टिङ छोड्ला है बहिनी, अलिक मन मनमा मात्रै कराउनु।
गर्छु कि म त अब
मेरो आमा हार्ट एट्याक हुन्छ है बहिनी, नकराउनु रे।
खालको बाटो हो
मनाउ मुस्ताङ जाँदा कति अप्ठ्यारो छ, मनाउ मुस्ताङ भन्नु
यो त केही पनि होइन होइन।
मनाउ मुस्ताङ जाँदा झर्दैछ तल हिँड्दै।
तपाईँहरू लिम्बूको छोरी होइन? अनि कसो डराउनु भएको
लु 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 लु, यो मेरो आमाको मुटु सुकिसक्यो बहिनीहरू।
ए नकराउनु। ए
मलाई 16 वर्षले छोयो भने जस्तो बिचराहरू उहाँ डराएको कि हाँसेको हो कुन्नी। आमाको झन् साह्रो मुटु चिउचिउ हुँदैछ।
बिमारी हुन्छ क्या। यो नानीहरूले त
यस्तो हुँदै जानुपर्छ। यो कतिचोटि खोला तर्नुपर्छ नि भाइ?
पहाडमा।
यहाँ चाहिँ ढुङ्गा लिनु आइपुगेको रहेनछ हौ, ढुङ्गै ढुङ्गा, मालै माल पो रहेछ त, करोडौँको माल पो रहेछ त यहाँ।
के छ?
होइन हौ, म त यस्तो बाटो जान्न थियो बरु।
होइन, यो रतुवै खोला हो भाइ के?
रत्तै हो नि।
ए
तर यो चाहिँ यता खरे खोला हो कि।
बाटो त फिलिली भनेको त अलिकति त गाह्रै रहेछ है।
ए नकराउनु हौ नानीहरू फेरि।
हाम्रो यहाँ बोजू डराउनु भएको छैन, तपाईँहरू डराउनुहुन्छ झन्। तपाईँहरू लिम्बूहरू त साह्रो आँटिलो भन्छ त नि।
छैन।
सबै कुदाउने मान्छेले त
काटौँ भन्छ काटिसक्छ अरे होइन?
ए काट्नुभन्दा काटिसक्छ अरे भने त लाफा हो।
सधैँ कुदाउनेले कुद्छ।
यत्रो यत्रो घर पो यहाँ त जोतिरहेको छ त हौ।
अलिकति सिस्नो चेपेर ल्याउँ है, अलिकति झ्याउ बोकेर आउँ है।
खसेको पनि छैन है।
अन्त
अलिकति चिङपिङ खाना पर ल्याइदेऊ, सिस्नो ल्याइदेऊ, अलिकति झ्याउहरू बोकेर आऊ भने चाहिँ यस्तो ठाउँमा पो फल्छ त अनि यस्तै हो।
अन्त नि यस्तोबाट हामीलाई त ज्यान मात्रै पुऱ्याउनु पनि साह्रो पर्यो होइन?
साह्रो पर्छ अनि खानाको चिङपिङ अनि सिस्नो झ्याउ कहाँबाट आउने अनि डल्ले गर्छ अनि यस्तो ठाउँमा चाहिँ फल्छ अगाडि।
त्यही त, त्यही त,
जिउ ल्याउनु साह्रो पर्छ
अन्त अनि खानु चाहिँ सजिलो।
खानु मात्रै सजिलो होइन बा?
भन्नु
अलिकति मस्यम लिएर आऊ है दाल भन। यस्तो ठाउँमा फल्छ त
कस्तोबाट कस्तोबाट ल्याइदिँदो रहेछ?
घर तल चाहिँ
सबै ठाउँमा।
के हो? मे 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 मे
पानी ठुलो परेछ कि क्या राति।
बिचरा। अनि पछाडिपट्टि थाम्ने हाम्रो भाइहरू दर दर रहेछ त हौ, अनि किन चाहिँ डराउनु? पछाडिबाट थाम्नु भएको छ, अगाडिबाट हामीले पनि थामेको छौँ। तपाईँहरू त बिचमा सेफ हुन्छ, एकदम सेफ। यताबाट पनि हामी किचिने रहेछ, उताबाट पनि लास्टमा तपाईँहरू चाहिँ उहाँ बिचमा बसेर चाहिँ डराइरहेको छ।
यस्तो ढुङ्गामा आएको हुन्थ्यो क्या।
यताबाट चेप्ने उताबाट चेपेर अनि
भिडियोमा नाक र मुख पनि तल र माथि यस्तो यस्तो हुँदैछ गाडी त, यस्तो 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 यस्तो।
उता ढुङ्गा देखाउनु न त्यो त।
गयो हौ मन्दिर चाहिँ।
हाम्रो यहाँ त रथहरू यो कहाँको
सानो भएको बेलामा फेरि ठ्याक्कै ओभरटेक गर्दा
पुरा घोडाहरूले साइड गरेको जस्तो छ नि त, कति सातवटा घोडाले।
बाटो त राम्रो छ, संसार चाहिँ अन्त
महादेव हौ, महादेव।
बाका गोरुहरू भागे
अब कम्पनीको कुन पानी पऱ्यो भने हिँड्दा प्याट्ट झर्छ।
कोला। हाम्रो आमा त कोलाको बोट हेरेर लट्ठै हुनु हुँदैछ होला नि मम्मी।
कोला
अन्त हिँड्नु भएको झन् गाह्रो छ।
अघि तल हेर्दै कोला खानु भन्छ, उहाँ यस्तो पहाडमा उहाँ पुग्दा भरे अचार किनामा हुन्छ तपाईँको कोला। कोलाको झारी रहेछ।
अर्को निकालेको जस्तो राम्रो
जता गयो जुनै बाटो भयो भने खोलाको किनारै किनार हुँदो रहेछ है। हाम्रो यो हिमखोला जानु चाहिँ रतुवाको किनारै किनार हुँदै जाँदो रहेछ।
किन
पहाडमा पुग्दा त पसिनाले त लुत्रुकै पानीमा भिजेर आए जस्तै हुन्छ होला त हौ, गाँठै डरले थर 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 कामेर।
पहाडको पानी मिठो हुन्छ।
कुखुरीहरू पनि पहाड चढ्न जाँदैछ जस्तो।
लु हेर कुखुरा,
घर त छैन, कहाँबाट त कुखुरा त्यता रहेछ।
हाम्रो दोमकमा लोकल कुखुरा छ, लु हेर
त्रिशुलीको बाटो त अनि कति राम्रो छ नि।
तिनीहरूको घर यता रहेछ, भोकाएको छ तल।
यो रतुवा खोला हो।
रतुवा
रतुवा खोला त अनि निकैचोटि तर्नु पर्दो रहेछ त भाइ खोला जाँदा त। तल्लो छेउमा यहाँ
अनि झन् खोलै खोला आउनुपर्छ बहिनी।
पछि त ठुलो आउँछ होला बर्खामा त यो खोला त।
खोला होइन उ त्यहाँ।
बन्द हुन्छ कि हुँदैन? लु खोलाको बिचमा होटल चलाइरहेको छ, खोलाको बिचमा दोकान गरेर बसिरहेको छ।
बन्द, यो बाटो त बन्द हुन्छ नि।
नेपालीहरूलाई गोर्खाली भनेर त्यसै भनेको होइन नि।
मर्यो त भाइ।
रतुवा खोलाको टुप्पीबाट चाहिँ यहाँनिर चाहिँ दिसा पिसा गरेर खाजा साजा खाएर पारी उपर ऊ गाडी जाँदैछ, त्यता जानुपर्ने रहेछ। अब चाहिँ पहाड लाग्ने बेला भएछ। यस्तो रहेछ यहाँनिरको चाहिँ हिङखोला पञ्चमी जाँदाखेरि चाहिँ यहाँनिर रहेछ। हाम्रो आमा नि केही खाने जस्तो गरेर आउनु हो त, चटपटे यहाँ बस्नु
खाने जस्तो छैन हौ, नखाने चटपटे नखाने,
नखाने? त्यसो भने तपाईँको फाफरकै रोटी खाँदै हिँड्नु। अब
कोला खानु भनेको
कोला त छैन नि बहिनी? छैन कोला त, घारी सबै तल झापातिरै झारिहाल्छ।
के खाने?
कोलाको बोट देखेर कोला खानु भनेको रहेनछ अरे।
ल
छैन छैन। तपाईँहरू के खाने?
खोइ खानु जस्तो त लागेको छैन म त।
हाम्रो साथीभाइहरू चाहिँ खाजामा व्यस्त हुनुहुन्छ।
खाजा त फेरि यस्तो छ।
अनि हजुरहरू चाहिँ पहिलोचोटि हो कि सधैँ पनि आउनु भएको थियो?
छैन है, म त आएँ।
पहिलो म चाहिँ दुई तिनचोटि हिँडेको बाटो हो।
ए हो, ए त्यही भएर उहाँहरूको चाहिँ पुरा चिल्लाम चिल्ली भइरहेछ।
धन्नै मरेन, म त हिँड्छु भनेको भाइले रोक्दैन नि गाडी।
हाम्रो गुरुजी भाइको चाहिँ अनि खाजा त स्पेसल रहेछ त अनि।
होइन होइन, अलि त्यहाँ तल दोकानमा बस्ने विचार थियो कि,
चटपटे
ए युट्युबमा लगाइराख्नु है।
तर यहाँ सामान पनि छ नि त घरमा पनि।
ल
तपाईँहरूको चाहिँ आज सुधै हो कि भोलि?
आजै हो, आज त आजै पुग्नुपर्ने हतार पऱ्यो त।
ए आजै हो? ए त्यही भएर पो चिरिच्याट्ट परेर अनि आउनु भएछ त।
आजै हो हाम्रो चाहिँ।
हेर त हाम्रो ब्युटिफुल ब्युटिफुल।
हिजो नै हिँड्नुपर्ने हो, तर अब यस्तै समयले गर्दा आज हिँडेको।
तल दमक चाहिँ कहाँनिर हौ तपाईँहरूको?
दमक मेरो खरखरे हो आम्दा, पर सिरपाली चोक हो, उसको उता धरान चकरघटी हो, उसको उता बुट्टाबारी हो।
नयाँ आम्दा।
ए
अलिक उता।
सबै दिदीबहिनी।
दिदी बहिनी म जेठी,
हेर त दिदीबहिनी भएपछि यस्तो रमाइलो। आफू त एक्लै जता गयो
म जेठी, ऊ साइली, ऊ काइली, ऊ अन्तरी, कान्छीको घर जाँदैछु मैले।
कान्छीको घर जानु हुँदो रहेछ। सब झापालीहरू परिएछ आज।
अनि सबैतिर भेला भएर हिँडेको दिदी बहिनी। हेरी आज देखे देखे जस्तो लाग्छ, म त्यहाँ हिँडिरहेको छु त, कहिले त्यहीँ बसेर म सुर्ती खान्छु।
त्यो काठको घर छ नि त्यहाँनिर। ए अँ होला, ए होला, त्यहाँ कोपा होटल छ नि त्यहाँनिर। हो त्यही हो, त्यही कोपा होटल।
ए ल, अब भोलिपर्सि निस्किँदाखेरि चाहिँ त्यहाँ निस्किनु पर्यो।
लु पहाड भन्नुहुन्छ यहाँ हेर्नुहोस् हजुर, मेरो यो पसिना देखेर यहाँ बहिनीहरू पनि छक्कै परिरहेछ क्या। यो तपाईँलाई के भएर पसिना आएको यस्तो भनेर के भन्नु, म के गर्नु कसो गर्नु, अब यो के भन्नु, अब सुगरले भन्नु कि नसाले भन्नु कि। हेर्नुहोस् त साथीहरू, म के दाउरा चिरेर आएको कि म घाँस बोकेर आएको कि चुलीबाट के गरेर आएको यस्तो पसिना। म त पसिना पुछ्ने रुमाल पनि कता पसिगयो गाँठे। यस्तो छ हौ धराप्दै भएर आमाको पुछर पुछर हिँडिरहेको छु। अब जिउ स्वास्थ्य भए त यसरी हिँड्नु कहाँ पाउनु होइन, घरमा काम आफ्नो बितिरहेको हुन्छ। अब हेर्दाको डाल ढेँडोको काल भएपछि पसिना पुछ्यो हिँड्यो, के गर्नु है। अब अलिअलि कोरेको परेला पनि जान्छ भनेर जोगाउँदै जोगाउँदै गर्नुपर्छ हौ साथीहरू। के जमाना आयो आयो, ब्रोइलर कुखुरा र मान्छे पनि ब्रोइलरै भयो साथीहरू। यस्तै छ जिन्दगानी दर्पण छाया। लु हेर त यस्तो रमाइलो दिदीबहिनीहरूसँग भेट भएको बेलामा एउटा मौकामा चौका हानेर एक स्टेप फोटो खिचौँ भनेको हाम्रो आमामाथि यसो लाइनमा लाइन मिलिहालौँ त। लु लु हाम्रो आमै होला सबैभन्दा जेठो यहाँ बिचमा
आइज यहाँ
आमा भनेको आमा हो नि त।
ल त्यो गाडीले ब्रेक लाउँदै आउने हो कि? एकछिन है मेरो फोटो।
आउँदै गरेको गाडी एकछिन। फोटो कि भिडियो हौ?
यो फोटो
फोटो भिडियो छिटो है।
आस्ते गुरुजी। ए मेरो नन्दहरू जस्तै लाग्यो है जुनु यहाँनिर सम्झाउने बिचाउने फोटो खिच्नै बहिनीहरूसँग भनेर आमा यहाँनिर ब्युटिफुल ब्युटिफुल हाम्रो दिदी बहिनीहरूसँग यसो सम्झना स्वरूप फोटो खिचिवरी खाजा साजा खाएर अब हामी पञ्चमीको चिसो हावा खान लाग्दैछौँ है साथीहरू। मोडलहरूको यहाँनिर फिल्म सुटिङ भइरहेछ। सबै सुदैमा एउटै ठाउँमा जाँदै गरेको रहेछु। लु चढ्नु।
भेटेको अनि
दिदी बहिनी भेटो रेटिहाल।
अनि हिँड्नु परेको छैन, बसेर जाने हान्नै पर्छ
आजको दिन माया मारेर हिँड्यो होइन।
अन्त नि।
पहाडको फेदी लागेको लाग्यो हिउँखोला उकालो बाटो छोडिदेऊ,
यहाँ त यसरी जानु पर्यो भने
ला हो
बाटो छोडिदेऊ है अलिकति।
भिरमा चाहिँ है
कसरी क्रस गर्ने?
गीतै पहाडमा भित्ता भित्ता यस्तो घरै घर छ, तर ढुङ्गै ढुङ्गा छ उहाँको।
साइडमा।
अर्को पनि छ है।
त्यो बाटो त
नडराउनु न।
धन्न यो ढोका बाटो त पहिरो जाने जस्तो छ। यो त अनि के हो, यता पनि भिड उता पनि भिड छ त गाँठे। राम राम कम्मर रहेछ त बारुले कम्मर, यता पनि भिड यता पनि भिड।
धानको जाँदाखेरि होस् त
लाउ केले सर्कायो नि लुक्चीलाई। कस्तो पहाडहरूलाई कोरेर बनाएको छ हौ बाटो त गाँठे। हाम्रो गुरुजीलाई पुरा सर्केर खोकी लागिरहेछ, चटपट बिसाए जस्तो छ भाइलाई। खै हौ हाम्रो फुपू साइलीको नवीन दाजु, हाम्रो फुपू साइलीको घर यतै अरे भन्छ, भन्नु चाहिँ खै बोलाउँदा सुन्छ भन्छ, कस्तो फोनै नलागेको हौ। तल गर्मीले हैरान, यहाँ हुस्सेले हैरान छ है साथीहरू, हुस्से लागेर ध्वंस। नवीन दाजु यता एकछिन आइदिनुहोस् त, को पो हजुर? त्यो तल नवीन दाईहरूको फोन नम्बरै लागेन हौ, खोइ त्यहाँबाट बोलाएको सुन्छ? अँ के गर्नु है, कस्तो कस्तो बाटो हिँड्नुपर्छ हौ गाँठे। कहिले सिममा फिल्ममा पो हिँडेको थियो त हौ यस्तो त, मकै बारी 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 हिँड्दा हिँड्दा गो भएको हो क्या हो यहाँनिर। ओह नवीन दाजु, साइली फुपू, हुस्से घारीले केही देखिँदै छैन गाँठे। जुनु जुनु एकछिन आउनु त, यहाँ एउटा सानो झोला छ हौ। सिममाको उसले फिल्म हेरेको त्यही पारा कुदेर आइयो हौ गाँठे। ल हो स्यास्या र फ्याफ्या हुँदा त मोबाइल पनि कता थिचियो हौ गाँठे, साउन्ड नै हराएको त। नमस्कार दाजु, आरामै हुनुहुन्छ, कुशल मङ्गल, फुपूको हालखबर के छ नि भन्दै गफ गरेको चेली माइतीको त बोली नै हरायो त। उयो घरदेखि तलतिर हो नि, ए त्यो घरदेखि तलतिर भन्दै गफ गरेको त कता साउन्ड हराएछ। यो उहिले नै ढाकर बोकेर पुरानो बाटो हो यो, अहिले माथि गाडीको बाटो हिँडेपछि त्यति हिँड्दैन भन्दै चेली माइतीको दह्रो गफ जाँदै थियो, कता हरायो।
माथिल्लो बाटो हिँड्दो रहेछ।
उफ गाँठे हो, यहीँ घर आइपुग्ने रहेछ, तल हो। तपाईँ चाहिँ भरे हिँड्दै हेलो नरे हौ। कसको गाडीमा आयो, को को आयो भन्दै चेली माइतीको गफ दह्रो दिँदै निस्केको त हाम्रो गफ त खानु मासा खारा नि मोबाइल आलो मोबाइलसँग होटु इसा चुयाङ नि।
उता त झरेको यता आइपुग्यो होइन। यो हुस्से दाजु आज लागेको। ए कस्तो तल गर्मीले हैरान, यहाँ हुस्सुले हैरान हुँदो रहेछ। अन्त त अनि केही पो देखिने छैन। निकाल्नु त
होइन, घरमा आइपुग्यो।
उयो एकछिन निकाल्नु त यो।
धन्न घर सन्चै सुबिस्तै छ हौ आमाहरूसँग। बुहारी पनि घरमै थियो।
अरू छोरा छोरीलाई कहाँ
धन्न
धन्न कराउँदा सुन्यो हौ गाँठे।
डोरा हिँड्ने बेलामा बुढासँग हिँड्नु पर्यो नि बुढोलाई यो लुगा लाउनु
लु है दाइ भरे आउनु।
नवीन दाजु भन्दै सुन्नु।
नवीन दाजु भन्दै भन्दै बिचरा जानुहुँदैछ।
खोइ गयो कुन
हाम्रो आमाको नन्दलाई मायाको चिनो गर्दा यहाँ पसिनाले खलखल भयो नि हौ गाँठे।
भिड पो थियो होला त होइन?
अँ अलिअलि
राम्रो बाटो चाहिँ आइयो, फेरि हुस्सेले आँखै नदेखिने रहेछ है, एकतिर नाफा एकतिर घाटा त हुँदै रहेछ। पञ्चमी आउने बेला चाहिँ अलिकति उक्रियो है, हुस्से गएर अलिक उज्यालो बाटो देख्यो, अघि त अँधेरो न अँधेरो, रात परेको रात परे जस्तै छ, अँधेरो न अँधेरो।
डिग्री अरे
गाडीहरू पनि देखिँदैन त हौ हुस्सेले त गाँठे।
अनि
पञ्चमी बजार त अनि सुनसान त हौ।
बस्ती पुऱ्याइराख्नु है।
हाम्रो पञ्चमी जहिले न तहिले हुस्से घारी नै रहेछ, तर आज बजार होइन रहेछ।
टेन्सन नगर्नु, टेन्सन नगर्नु, यहाँ झर्नेहरूलाई उयो गरेर।
आइ पञ्चमीको चिसो हावा खाऊँ त। बल्ल पञ्चमी आएपछि चाहिँ अलिकति पसिना हरायो है मेरो। यस्तो हुस्से घारी आउने त्यहाँ तलसम्म बाजो गाउँसम्म त पसिना सानो खलखल भएको होइन। आइपुग्यो झापाको गाडीहरू। यहाँदेखि सरर चाहिँ रवि जान्छ।
उजेलो भए त सबै देखिँदै थियो नि।
हाम्रो उ यहाँनिर पञ्चमीको स्कुल चाहिँ उयो धुपीको उतापट्टि रहेछ, हुस्सेले देख्दा पनि नदेखेको क्या गाडीमा आउँदाखेरि पनि। यस्तो छ है पहाडको हालखबर। अब झापाको बाटो रवि र दमक सरर भयो भने चाहिँ तलको गर्मी सम्झेर यहाँ आयो भने चाहिँ शीतल ताप्नु भएन, तर के गर्नु र, केही त देखिँदैन रहेछ फेरि हुस्सेले। हावा चाहिँ कानमा दुलो पर्ने गरी आउँदो रहेछ। म सल उडाउनु पर्यो। झापाको गर्मी सम्झेर चाहिँ पञ्चमीमा मेरो सल उडाउँदैछ है साथीहरू। लाउ सल पनि फेरि लाउँ।
पाँच थरी इलामको बिचमा हुनुहुन्छ तपाईँ।
पाँच थरको इलामको बिचमा यस्तो छ है हालखबर। झापामा गर्मीले खलखली, ऊ यहाँ के भन्छ उयो बाजो गाउँसम्म आउँदा पसिना खलखल। यो पञ्चमीको हावा मात्रै मलाई ठिक्क भएर अहिले अलिक शान्त भयो। यता पाँच थर यता इलामको बिचमा यहाँ हामी एकदम सेल्फी लिइरहेको छौँ। हाम्रो भाइलाई धेरै धेरै धन्यवाद क्यामराम्यानको लागि। भाइ चाहिँ आर्मी पुलिस। ए लु भाइ बाई बाई। पञ्चमी चाहिँ कुन बार बजार लाग्छ? ए हो, नत्र मान्छेहरू यहाँ पुरा भाग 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 लगाएको चाहिँ फेसबुकमा चाहिँ देखेको थिएँ। हाम्रो चाहिँ भाग्यमा रहेनछ बजारको दिन आउने। फुपूहरूकोतिर यता जाँदैछौँ यो बाटो भन्नुहुन्छ भने रवि चाहिँ फेरि यता दाहिनेतिर, हामी चाहिँ देब्रे लाग्ने। अब
कहिले गएको छैन, कति हिँड्नुपर्छ।
ए अब यहाँदेखि तपाईँहरू त हिँड्नुपर्ने।
लु तपाईँहरूको यहाँ नयाँ बस्ती ठ्याङ्गै।
ल यहीँ
ए नयाँ बस्ती
नयाँ बस्ती फेरि भाइहरू आला।
मुनि ओर्लिनु पर्छ हौ। हुर्रे बल्ल आयो।
तपाईँहरूको त आइपुगेछ है।
लु है लु है, सेवारो है भाइ।
ल है सेवार है सेवार।
सेवारो सेवारो।
काइली साइली अन्तरी
कत्रो गाडी आयो।
एकछिन है।
अघि हाम्रो बहिनी साह्रै डराउने थियो यहाँ, अब चाहिँ लडे लडे लडे
लडे लडे।
समाऊ समाऊ भन्दै अब हामी आइपुग्यौँ। अनि सबैजना
अन्त
मलाई मात्रै लागेन।
यहाँ फेरि कस्तो हामी दिदी बहिनी जस्तै क्या सबैजना हेर्नु, आफ्नै एउटै आमाले जन्मिदिने पो भयो
आया हो।
बहिनी उहाँ तर्सिने, मेरो आमाको मुटु त कुन्ताको यत्रो यत्रो भएर आयो।
झन्डै।
मलाई त केही नहुने हो, मलाई त यादै लाग्दैन।
रोयो नि हो, रोयो
जेठी भने चाहिँ एकदम खतरा हुन्छ।
जेठीले सबै थोक भोगेको हुन्छ अरे नि त, त्यो भएर
ल अब हजुरहरूको अब यता रहेछ, हाम्रो उता रहेछ बाटो।
अब हामी पुगिहाल्यौँ, भोलि मात्रै फर्किनुहुन्छ होला।
है। अब कति बेला पुग्नुहुन्छ हामी त डरले अब होइन।
अब दमकमा भेटौँ ल।
भेट हुन्छ नि जेठी अन्तरीसँग त दमकमा आइहाल्छ नि
ल अब भाइहरू भेटौँ
भोलि पर्सि भेट हुनुपर्छ फेरि।
ल ल ल तल गएर मेलामा धान नाच्नुपर्छ अब।
ल।
अनि
मेलामा अब भरे त सोल्टीहरूसँग डर उफ्रिने हामी त।
तर तपाईँहरूको त सुधाइ त झन् खतरा है।
खतरा
त्यही त नि, बिहाभन्दा बवाल हुन्छ भन्छ।
हाम्रो त बवाल हुन्छ। ल
तपाईँहरू दिदी बहिनीलाई देखेर मेरो आमालाई पनि फुपूहरू 8 बहिनीलाई गएको रोटी पोलेको याद आयो अरे मेरो आमालाई।
फोन गर्छु नि, जाउँ भेटौँ उतै ल।
अँ सबै अब ओह्रालै ओह्रालो रहेछ, उहाँहरूको चाहिँ तल रहेछ।
हाम्रो अब ओह्रालो झर्।
हाम्रो फुपू
यो धुलो खान्छ नि धुलो।
यहाँ त के हो नयाँ बाटो खोल्दैछ क्या हो भाइ? यता नयाँ बाटो के हो जङ्गल?
होइन गोलिया गोलिया
ए गोलिया चाहिँ ए के हो, झम्का भेट पो भइगयो त हौ गाँठे।
अलिकति त्यस्तो नयाँ
यता चाहिँ कता जान्छ भाइ?
नेपाली
गुनाम्बाको एफएम लिएर पनि यस्तै खालको थियो क्या बाटोहरू।
रेणुकाको घर छेउछ होला
चिप्लो यता चाहिँ उ रहेनछ क्या, ढुङ्गा रहेनछ।
बोकी माग्दैछु पो नाति छोरीसँग, लु नाति छोरीसँग।
अनि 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 अघि 4जना लु भनेको त अनि हाम्रो आमा त अहिले त खुल्ला भएको त ड्राइभरदेखि पल्लै चाहिँ पुगिसक्नु भयो त नि। टाढो बाटोमा त अनि जति सक्दो टाइटै बस्नुको रहेछ नि होइन मम्मी?
अब बोकी माग्ने अब यो त म त लडी जाँदैछु त, लु जिउ थाम्दा पनि सक्दो छुइनँ है। लु लु ल
मान्छे पातलो भएर चाहिँ साह्रै लड्नु खोजिँदो रहेछ।
लु म त ए कसरी हिँड्दैछ हौ हाम्रो काइली पञ्चमीमा हौ, हेर न यत्तिकै बोकी मागेर ऊ पातलो
ए अघि 4जना हुँदा ड्राइभरको पल्लो छेउ पुगेको थिएन होइन, 2जना भएको त झन् पल्लै छेउ पुग्नु भएछ।
अहिले पो
गाह्रो हुन्छ, गाह्रो छ, गाह्रो छ भगवान्।
अब त्यो अनि यो छुइदियो भने अहिले अर्कोपट्टि गयो भने त्यो छोरीहरू हो।
कहाँ पुगेर आउनु भयो?
ल ल मुनाची त अनि हाम्रो फुपू खाल जस्तो छ नि फुपूको छोरीहरू।
हो
ए होइन सबैजना कहाँ गएर आएको
काइली पनि थियो, यो नानीहरूले पो नामहरू
कुरुम्बा बिहे गर्ने माइली?
उनीहरू?
होइन होइन, माइली त पनि दमकमै छ, धुम्मा चाहिँ हो।
चिन्दैछ होला हौ।
झुमा
ए जेठी त आएको छैन क्या? जेठी नै तल होइन उमा बाङ्गला होइन?
अँ कति बाङबारी
होइन
अञ्जना झुमा अनि राधा प्रतिमा अनि काइलीको नाम त के पो करुणा।
राधा प्रतिमा करुणा होला हौ।
बल्ल अहिले अलिअलि नाम चिन्दैछु बहिनीहरूको पनि। अनि त्यो बहिनीहरू कहाँ गएर पो आउँदैछ?
आएको उनीहरू नि
घर आइपुगेको अब चाहिँ त्यता घरैसम्म जान्छ कि घरैसम्म जाने हो? आइपुगेछ फाइनल्ली।
जाँदैन घरसम्म।
यो हाम्रो आमा घाइतेलाई आँगनमै पुऱ्याइदिनु भयो।
पुऱ्याउनु भयो।
गाडीमा नन्दको घर आइपुग्नु भयो। उहिले हिँडेर आउँदा आउँदा होइन मम्मी, कति भाग्यमानी रहेछ त, अझै बाँच्नुपर्छ।
उसले हिँडेर आउँदा आउँदा
अन्तिम स्ट्यान्ड यहीँ होला होइन भाइ? लु सबै सामानहरू यहाँ झारौँ हाम्रो।
यो त कसको तपाईँहरूको भने होइन, यो तपाईँहरूको यो
यिनीहरू त्यो तिनीहरू यतैको। नमस्कार नमस्ते।
नानी
लु है लु
मान्छेहरू बिमारी मान्छेहरू कहाँ नै होला भनेर हौ।
हामी लु नमस्ते। कहाँ छोरीहरू पनि यहाँ भदैनीहरू पनि बाटोमा भेट्दा त नचिन्ने भइगएको रहेछ नि हौ। अनि बहिनीहरू फुपूहरू चाहिँ कहाँ परबाट अनि यता आउनु हुँदै थियो? काइली कहाँ उता गएर आएको?
माथि हाम्रो बुवाको उयो बनाएर आएको थियो, त्यो शिलालेखहरू टाँसेको थिएन।
ए ए भोलिको लागि रेडी गरेर। ए
होइन हौ,
सकिँदैन नि माइजू। लु जाउँ माइजू, अहिले हामी यो
आमा नि नानी
तलै हुनुहुन्छ।
लाइन लागेर तलैबाट सबै सामानहरू मगाउनु भएको रहेछ। मजाले अम्लिसो बारी टार रहेछ यहाँनिर चाहिँ, रमाइलो रहेछ रहन चाहिँ।
सक्छ।
बिस्तारो हिँड है, बिस्तारो लडौला। बिचरा हाम्रो आमा बल्ल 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 लड्दै पड्दै आइपुग्नु भयो नि नन्दको घर। फेरि घरमा आइपुगेपछि लड्नु होला नि फेरि। खोइ लौरो चाहिँ मै बोक्नु भएन, खोइ यता सामानमा अनि यस्तो पाहाडमा पो चाहिने हो त तपाईँको लौरो त।
पऱ्यो त्यो प्रवीणले दिएको लट्ठी चाहिँ
फाइनल्ली धन्न यहाँ रोडै छेउमा हुनाले हाम्रो आमाले पनि आँटै गरेर आउनुभयो।
होइन, गाडी जान्छ भनेर
हिमालै चढेर भन्नुभयो। तपाईँको आयु लम्बा लम्बा भयो है आमा हजुरको पनि।
म त हिमालमै चढेको अब
यहीँ रहेछ रोड। अब पहाडमा भोलिको लागि पुरै व्यवस्था भइसकेछ।
झोला नै बोकेर
बिस्तारो बिस्तारो गर्दै ल है हामी त सोप सोप आइपुग्यौँ। नोट नमस्कार।
आउनुभयो।
जुनुमाको आयु लम्बा लम्बा होस् यहाँ नन्दाहरूको आशीर्वादले भनेर यहाँ लड्दै पड्दै आउनुहुँदैछ।
आयो भाग्यमानी भाग्यमानी आइपुग्यो हौ।
यता भित्र सजिलो बस्नुहोस् न माइजू, उता यता माइजू उता के पो भाउजू देखाइदिनु त हुन्छ।
हाम्रो आमा त यसो ढल्किनुहुन्छ होला हौ एकछिन। लु हिँड्नु मम्मी।
लैजा त बाबा माइजूलाई।
जुत्ता कहाँ हुन्छ हौ?
हुन्छ हुन्छ, भित्रै लानु न, हुन्छ हुन्छ।
मैला हुन्छ होला नि हौ।
भित्रपट्टि।
बिचरा यहाँ आमा फुपू सम्झेको सम्झेकै हाम्रो आमाले फाइनली ल्याइ पुऱ्याइयो।
जुत्ता त
बल्ल सास आयो नि।
अब चाहिँ ढुक्कै त्यो।
आउनुभएछ।
लु फुपू डन्डोटा।
डोन्डोटा छानको डोन्डोटाले क्या ठुलो मुन्के भौसा डोन्डोटा न सुन्डोटा सरसरी
ए साँच्ची यो काम सकिन्जेलपछि पो त नि। ए ए
त्यो नगरी त हुँदैन नि,
हो।
ऊ त्यही त नि, काम सकेपछि मात्रै पो त।
हुँदैन नि। अस्ति होइन चिनिनँ हौ यो काइली।
अहिले नुहाउनु हुँदै थियो?
हजुर, अहिले हामी त माथि पुसेको चाहिँ बनाएको थिएन।
नुहाउनु हुँदै थियो?
अहिले त्यहाँ गएर फेरि हाम्रो गाउँमा हिजो अस्ति 25 गते नै एकजना म भान्जी मरेको थिएँ, त्यहाँ बनाइराखेर उता गयौँ।
ए
अनि भान्जीहरूको उनीहरूको मट्टीहरू दिइराखेर उताकोहरूसँग त्यहाँ बनाएर आएको।
ए ए
ए बिमारी मान्छे आउनु
यतापट्टि आउनु।
हुन्छ हुन्छ।
झन् सक्दिनँ सक्दिनँ भनेर आएको हौ। जुनो आउँदै थियो होला नि, अनि एक्लै भए तापनि।
अनि भाउजू नि तपाईँ नै रोगी त्यो भएर हिजो
ए हाम्रो आमाको नाक 4-5 दिन अगाडि बल्ल नाक अलिकति सेम्किएको छ।
मेरो
अनि कसरी आउनुभयो भन्दैछु।
अनि म धुपालाई सोधेँ नि बाटो, अनि आँगनमा जान्छ भनेपछि चाहिँ अनि अब बिचरा घिरघिर्तै हुन्छ होला, पछि त झन् के बहानाले आउनु जुनुमा भनेर अनि योपल्ट अनि लिएर आएको नि।
हामी पनि त्यहाँ आउँदै। ए यहाँ छाप्रो लगाएको त अँध्यारो पो भएछ है,
ए होइन, उज्यालै छ।
छाप्रोले अँध्यारो पो भएछ त हौ।
ए हाम्रो आमाले हिजो अस्ति तपाईँ यहाँ हाम्रो आमालाई पर हेर्न आउँदा ए को आसमायापाको छोरी काइली भन्नुभयो।
होइन, अनि धेरै नभेटेको त
अनि फेरि खायौँ।
पानी खानु नि हौ।
अनि जाउँ हौ, सक्दैन त पनि जाउँ।
अँ एक नजर अनुहार देखादेख भयो भने पनि शान्ति निन्द्रा लाग्छ नि हौ।
अनि
अनि त नि
अनि म पनि त अनि अस्तिदेखि आउने भन्दा भन्दा अनि आमालाई अस्तिको चोटि पनि अपरेसनको डेट उ गर्नुलाई उता गएको थिएँ बिराम झार्दा होइन, फेरि अनि अलिक दिनमा झार्नु भयो अरे भनेर आमालाई आज अपरेसन गरेर ल्यायो, भोलिपल्ट कि पर्सिपल्ट त फेरि यता पो बित्नु भयो भनेर त अनि लु अब कति फुपू काइली सम्झिँदा सम्झिँदा अब
मलाई डुल्न हिँड्दाखेरि त पाएन नि त नि। यता आऊ न काइली।
हुन्छ हुन्छ भाउजू नि,
जानै पर्यो पहाड भनेर अनि आउँदाखेरि पो फेरि आमा पनि पो लु है पुगिराखौँ हो अब भनेर अनि र फुपू जन्ते चाहिँ हुनाले गर्दाखेरि आउनु सकिनँ भन्नुहुँदै थियो।
ठिकै छ। अब म त झन् पछि केही आइलाग्यो भने त म त आउनु सक्दिनँ है। अब छोरीहरू जाऊ है, बुहारीहरू जाऊ है, म त सक्दिनँ अब त इश्राम त्यत्रो आउँदैछ भन्दैछु, म त सक्दिनँ, तिमीहरू जाऊ, म जानु नसके पनि सम्झेर जानु भन्दैछु।
हो त, हो त, त नि कहाँ हौ।
अनि यस्तो प्रवीण पनि हिजो अस्ति आयो नि, प्रवीण त्यहाँ सुत्यो, हामी यहाँ घुर्ने रहेछ।
अब अँ परवीन
उसको भुँडी अनि अञ्जना त उठेर गइगएछ।
घुराइ पनि कम्ता घर र अम्मामामामामा।
बुढी हुँदै थियो, घुर्न त साँच्ची घुर्नु भने म त्यहाँ सुतेँ।
जयकलेमा वान माइलीसँग टाबाना रहेछ। अहिले उहिले जुनुपा रुँदा रुँदा आजकल त नरुनुको है माइली, अहिले झन् फुपू काइलीलाई झन् गाह्रो हुन्छ भनेर हामी त यहाँनिर थमथमाउँदैछौँ। उहिले मेरो बाउ मर्दा मेरो आमा रुँदा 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 अहिले त मेरो आँखा यहाँ देख्दै छुइनँ र माइलीसँग फेरि भोलि पर्सि जयकलेमा फुपू जस्तै आँखा देख्दिनँ हुन्छ है, रुनु हुँदैन। अगाडि जाने त भाग्यमानी पो त यी तिमी पनि
दिदी कति बेला आइपुग्नु भयो?
हुलाकबाट सम्झेर आइपुगेछौ। हामी हाम्रो आमा नाक कतिचोटि गरेकोलाई पनि यहाँ ल्याइपुऱ्याएको मैले पनि।
अहिले गाडीमा आउनु हो?
तिमी चाहिँ कोसँग आयौ?
म एक्लै नि दिदी।
ए
म त जहाँ पनि पुग्छु।
यो माइली त म कति थामेर बसेको, कति थामेर बसेको।
जुनुमालाई पनि दह्रो हुनु सिक्नुपर्छ जुनुमा, रुनु हुँदैन।
अनि त अब कसो गर्छ न छोरीहरू नजिक टाढो के गर्छ नि। मेरो त
लु यता यता टाउको बनाउनु।
त्यही मेरो त दर्शन त त्यही खालि आउँछ।
तपाईँ फेरि यता बिरामी अपरेसन गरेको छ, सबै हुनु नहुनु भइपरेको।
अनि म एक्लै भए त के आउँदैन थियो र त हौ, यहाँ जुन छ अनि डोराउने बेगा त सक्दिनँ।
अनि म पनि त अनि एक कल फोन गर्नु पनि सक्दै छैन, के गर्नु।
फेरि बोकेर पनि बोल्ने अवस्थै नहुँदो रहेछ।
अनि त्यही भएर अनि नसम्झे जस्तो नि अब फोन पनि अनि म चाहिँ होस् फोन पनि गर्दिनँ, अब एकैचोटि काममै जानु पर्यो भनेर नि।
अनि अरूलाई त के मैले हाम्रो घरकोलाई नै फोन नगरेको।
अब त्यो हेलो भन्नु बित्तिकै मुटु यहाँनिर सास त्यो कस्तो कति मनको ढुङ्गाले थिचेर सास ओगटेको जस्तो हुन्छ नि अब।
फेरि यसो भयो क्या, हाम्रो बुवा चाहिँ कस्तो निको भयो नि त, यसरी त्यो मर्छ भन्ने हामीलाई कल्पना पनि थिएन, किन भन्दा एक दिन अगाडि चाहिँ एकदमै धेरै निको भएको भयो क्या, अघि साह्रो थियो।
बिमारले त झुकाउँछ।
अनि अब 6 चोटि खाना पनि खायो है। अनि मैले यसो पनि भनेको थिएँ हाम्रो बहिनीहरूलाई, कहाँ डक्टरले पनि सबै कुरा चिनेको हुन्छ हौ, मर्छ भनेको मान्छे पनि कति वर्ष बाँच्छ भनेको थिएँ। अनि म घरिघरि त्यस्तै डिस्कस लाउँदै गर्दै बस्दा अब निको भएपछि पाहाड जाने, त्यो कमला घिमिरेको युट्युबहरू हेर्छु भनेर नि लगाइ, तर मलाई पनि जिथिस् भन्दै भन्नुभयो हजुर भन्नुभयो। अनि अब यो फोक्सोको इन्फेक्सन छ भनेको थियो नि त। अनि अब
दुईजना नातिनीहरूले चाहिँ पानी दिनु भ्यायो?
होइन, मेरो छोरीले चाहिँ दियो।
ए तपाईँको मान्छेको यो पानी दिनु लेखिएको हुँदो रहेछ हौ कोही, अनि त्यही भएर तल
छोरीले दिएपछि त्यत्तिकै गयो। त्यो त एक्जाम दिनु गएर आएर भरै त्यो पो आएको त।
कुन बहिनीले चाहिँ, काइँली कि साइलीले?
काइँलीले नि।
ए
अनि ऊ नै फेरि परतिर हेर्नु नि त, एकैछिनमा त्यो विमल दास पनि खोज्नु गएको।
ए जे होस् त्यो बा कता मन कता केले अड्कियो, घिरघिर त्यो सास उ भयो भन्ने।
विमल दासले पनि तुलस पानीहरू खुवायो, चोखो एउटा सुरत गाइदियो भन्यो, अनि सबै ठ्याक ठ्याक नि। त्यो कोपा पनि फेरि हिँड्नै आँटेको रहेछ, भेटिँदैन
धन्न ठ्याक्कै भेट भएछ।
जुरेको हो।
मजाले सबै गरी पठाएछ।
लगाइदियो सबै चोखै तुलस पानीहरू पानी सबै गरिदियो। त्यो कोपा पनि फेरि घरमै हुँदैन। अस्ति मैले 4-5 चोटिमा पनि नभेटेको।
जसलाई पनि लास्टमा वाक्य चाहिँ दिनै पर्दो रहेछ हौ। अब यता होइन हामी गरी खान्छौँ होइन, तपाईँ आफ्नो बाटो राम्ररी जानु भन्न भनिन्जेल चाहिँ घिटिक घिटिक चाहिँ हुँदै रहेछ। उहिले हाम्रो छेमाले भन्थ्यो के गर्नु बाबुआमा भनेर उ गर्नु भएन जाऊ भन्नु पर्दो रहेछ भन्थ्यो।
अनि त अन्तिममा नि हिटिक हिटिक हुनलाई त्यसो भन्दो रहेछ, के कुरामा तपाईँको चित्त बुझेन, यस्तो यस्तो जानु भन्दै भन्दो रहेछ नि।
मेरो बहिनीले बाबुलाई त्यसो त भन्यो, जाऊ बाबु भन्यो अरे।
भन्नु सकिँदैन नि जस्तो लाग्छ।
अब घेरघरी भएपछि त
कहाँ त्यो अनि
सास चाहिँ फेर्नु सक्दैन नि त रजा।
अनि घिटिक घिटिक भएपछि त अनि त्यो सास्ती सहनुभन्दा त अनि लु यहाँ रहेछ हाम्रो पुसेलाई चढाउनु, अलग्गै चढाउनु।
जहिले होस् हामीलाई आशीर्वाद दिनु भाइ माइला शान्ति। हामी बस्नलाई छोरा बुहारी छोरी ज्वाइँ नन्दा श्रीमती काइलीलाई आशीर्वाद दिनु, धेरै बाँची खाओस् भनेर। त्यति बेला जन्मिसकेको।
हाम्रो पुसेलाई हार्दिक श्रद्धाञ्जली। हाम्रो पुसे हजुरको वैकुण्ठमा बास होस्। हामीले अहिले चढाएर त्यहाँनिर
एउटामा नि जुनमा पनि
हाम्रो फुफू माइलीको छोरी मणिकला बहिनीले पनि हाम्रो पुसे हजुरलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आत्माले वैकुण्ठमा शान्ति मिलोस्।
राम्रो।
ठाउँमा बास पाउनुहुन्छ नि हाम्रो बाबु, काका बाबुले
फुपू माइली आफ्नो छामाइलीसँग आएर यहाँ श्रद्धाञ्जली ज्ञापन गरिदिँदैछ आफ्नो नुङ्रा, सबै नुङ्रा।
सबै नुङ्रा।
भोलिको लागि रेडी भइरहेछ। मजाको ठाउँ रहेछ क्या, टार परेको अम्लिसो बारी माथिल्लो पल्लामा। बुहारीहरू फटिक गरिरहेछ हाम्रो। पानी त जताततै सुविधा रहेछ यहाँ त, पानी नै पानी। भित्र पनि किचन, त्यहाँमाथि धाम, यहाँ फुपूको हाम्रो इष्टमित्र छरछिमेकीहरू पुरा सघाउ पघाउको लागि यहाँनिर बिजी व्यस्त हुनुहुन्छ। जाडोमा त यहाँ पो तातो। हाम्रो आमाले आलु पोली खाने ठाउँ पो रहेछ यहाँ त।
छ होला नि आलु, अहिले पोली खाँदा हुन्छ नि। भाइहरू आउनु है।
ल है, आन माइली ल फटिका छन् गर्नु थाली पो भयो।
एउटा फटिमुमा उकालो व्यस्तै।
अन्त त नि यता निगार, ए निगार, ए खोया बिर्के नि
ओको निगारा, ओको खोया बिर्के।
ए निगार पनि खतरा रहेछ त।
अनि ओको चाहिँ चिसो डुङ्गा बाजीसँग औँका तयारी दिन्छु नि एउटा।
पुरा भेराइटी भेराइटी रहेछ।
भेराइटी एउटा बाँड्नु पर्ने।
ल ल ल ल।
फेरि अर्को छ नि त भने खिमुटा छ खान
अन्त त। गाँठे आम्मा बास बसिसकेको तिमीहरू? हेर त है कति मजाले पर न्यानो डल्लप जतिकै आरामै छौ। आम्मामा, हाम्रो फुपूको साथीहरू त यसरी पो बस्नु भएको रहेछ त। सागसब्जी मल्ले, आम्मामा, कोपी पनि कम्ता ल ल होइन, आनन्द रहेछ। तल्लो पहिलाको मूल घर चाहिँ बरु अलिक सेप सेप लागेको थियो, यहाँ त घमाइलो रहेछ। घर गाउँ यता पनि उ नै रहेछ क्या, बाक्लै बस्ती ऊ त्यहाँ पल्लो घर माथिल्लो घर अम्लिसो बारी दाउरा त कति हो कति पैकारी गर्ने घरमा त है। दाउरै दाउरा।
तपाईँ यहाँ
अलिअलि जिउ तताउँ क्या हौ गाँठे भनेर। कतिका मिठा छन् त हाम्रा।
हेर्दै कस्तो छ यहाँ हेरौँ न, कस्ता मान्छेले बाँडेका छन्, नराम्रो छ यी मान्छे, हेरौँ न कस्तो छ।
होइन त्यो निगार भनेको त नि खतरा छ त हौ।
अनि
सब कुरा ठिक छ दिदी, तर यहाँनिर वाइफाई पनि तान्दैन कि त्यहाँबाट पनि डिस्टेन्स।
ए वाइफाई खोइ मेरो पनि खोइ तानेको छैन कि यादै पो छैन हौ। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै सधैँ हजुरहरूको साथ सपोर्ट माया पाइरहँ। जुने जीवनको चौतारी युट्युब च्यानललाई हजुरहरूले एकचोटि सब्सक्राइब गरेर नजिकैको बेल घन्टीलाई दबाएर टिङ टिङमा साथ सपोर्ट गरिदिनु होला। Bye bye, take care, see you soon.